रेड पाण्डा थार रुट अथवा रेड पाण्डा थार महोत्सव 2082 खोटाङ समुद्घाटनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डाँसमा आसीन अन्य अतिथिज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण दिदीभाइ, दाजुबहिनी, बुवा आमा सबैमा मेरो नमस्कार अनि नयाँ वर्ष 2082 को शुभकामना पनि। अब धेरै कुरा भनिसकिएको छ, बाँकी त्यस्तो केही धेरै छैन। तर म यो रेड पाण्डा संरक्षण दूत भएको कारणले रेड पाण्डालाई किन संरक्षण गर्नुपर्छ अथवा रेड पाण्डा मात्रै संरक्षण गर्ने हो कि भन्ने यस्तो केही कुराहरू हुनसक्छ। जस्तो विश्वमै एउटा दुर्लभ हुन आँटेको एउटा जनावरमा पर्छ रेड पाण्डा, जो चाहिँ नि विश्वको 5वटा देशमा मात्रै पाइन्छ, जस्तो Nepal, Bhutan, India, Myanmar, China, होइन, यो क्षेत्रमा। र यो क्षेत्रको पनि हाम्रो यो भेगमा अक्सर पाइन्छ रेड पाण्डा भनिन्छ। दुर्भाग्य मैले धेरै पटक देखेको छुइनँ, एक पटक मात्रै देखेको छु रेड पाण्डालाई चाहिँ नि। म आफै यो संरक्षणमा को एउटा अभिभार सम्झिँदै गर्दा, अध्ययन गर्दै जाँदा मैले चाहिँ धेरै ठाउँमा रेड पाण्डाको धेरै ठाउँमा गएर हेर्ने अथवा बुझ्ने मौका चाहिँ नै पाएको छुइनँ। अचानक मैले देखेको मात्रै छु नेपालमा रेड पाण्डा। अब रेड पाण्डा चाहिँ नि किन संरक्षण हुनुपर्छ अथवा सुरक्षित हुनुपर्छ भन्ने कुरामा चाहिँ के हो भने यो जल जङ्गल जमिनमा रहेका जुनसुकै जीवजन्तु, जनावर अथवा प्राणीहरू चाहिँ नि हराउँदै जानु भनेको चाहिँ यो पृथ्वीको आयु पनि हराउँदै जानु हो। यसरी बुझौँ यसलाई। भनेको रेड पाण्डा हराउनु भनेको अन्य जनावरहरू पनि हराउनु हो, अन्य किरा फटेङ्ग्रा हराउनु पनि हो। र हामी मानिस जो चाहिँ अलिक चेतनशील भन्छौँ र गर्व गर्छौँ, त्यो हामीमाथिको खतरनाक चिज पनि हो। यसरी बुझ्नुपर्ने रहेछ। यो संरक्षणमा लागिरहँदाखेरि अहिले फेरि यो खोटाङमा चाहिँ नि हामीले रेड पाण्डा थार रुट भनेर यो मुन्धुम ट्रेलसँग जोडिएको एउटा रुट पनि एउटा जोडेका छौँ। अब यहाँ आएर रेड पाण्डै भेटिन्छ अथवा रेड पाण्डै हेरिन्छ भन्नुभन्दा पनि यो क्षेत्रमा रेड पाण्डा रहेछ प्रमाणित भइसकेको छ। तपाईँहरूले आफै देखिरहनु भएको छ, कतिजनाले सोधिरहनु भएको छ। यसलाई यसरी सम्झ्यौँ, हामीले यो क्षेत्रमा हिँडिरहँदा, घुमिरहँदा अथवा पर्यटनहरूलाई आकर्षण गरिरहँदा हरेक पटक रेड पाण्डा देखिनै पर्छ भन्ने छैन। तर रेड पाण्डाले के खान्छ, रेड पाण्डाले केसँग सङ्गत गर्छ र रेड पाण्डा पाइने क्षेत्र कस्तो हुन्छ त्यसको अध्ययन गरौँ। त्यो अध्ययनले चाहिँ के गराउँछ भने हामीलाई रेड पाण्डासँग नजिक पुर्याउँछ। घरिघरि इमेजिनेसन गरेको, घरिघरि पेन्टिङ गरे जस्तो पनि होस् न हाम्रो दिमागमा। जस्तो हामी हरेक ठाउँमा नेपालकै पर्यटनमा जाँदाखेरि चितवनमा हरेक पटक हामी जङ्गल सफारी जान्छौँ र त्यहाँ हामी टाइगरलाई भेट्ने, ठुलो बाघलाई भेट्ने ठुलो चाहना राख्छौँ। मलाई एकजना त्यहाँनिर लाने गाइडले भन्नुभएको थियो, आज भेटिने सम्भावना छ भनेर। त्यहाँ भन्दाखेरि चाहिँ एकदम आज भेटिने यो मौसम, यही यो वेदर एकदमै सम्भावना छ मर्निङ टाइम भनेर भन्नुभयो। अनि एकजना गाइडले चाहिँ भन्नुभयो, लाई मैले सोधेँ आज भेट्न सकिन्छ त के हजुर भनेर, टाइगर भनेको थिएँ। खोइ हजुर म 25 वर्ष भयो यहाँ गाइड गरेको आजसम्म मैले भेटेको छुइनँ भन्नुहुन्थ्यो कि। भनेको त त्यो ठाउँमा, त्यो क्षेत्रमा बाघ त छ नि त, भेटिनै पर्छ भन्ने होइन। तर त्यो भित्र हुँदाखेरि त्यो जङ्गलभित्र बस्ने सम्पूर्ण जनावरहरूको इकोसिस्टम अथवा हामी मानिसहरूलाई दिने त्यसले नै पर्यावरणमा पुर्याउने कुराहरूलाई चाहिँ हामीले जोड दिनुपर्ने रहेछ, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने रहेछ। अब यहाँनिर हामीले संरक्षणको कुरा गर्दै जाँदाखेरि फेरि अर्को कुरा पनि आउँदो रहेछ, यो जनावर सँगसँगै अन्य धेरै कुराहरू पनि संरक्षण गर्नुपर्ने हुन्छ। हाम्रो प्रकृति, हाम्रो संस्कृति अथवा हाम्रो उत्पादनहरू। जबसम्म हामीले पर्यटनको कुरा जोड्छौँ, यहाँनिर आएर अघि धेरै दाईहरूले भनिसक्नुभयो, टङ्क दाईले पनि भनिसक्नुभयो, हरिरोका दाईले पनि भनिसक्नुभयो कि हामीले पर्यटन भनिरहँदाखेरि अथवा यो चिजमा हामीले आर्थिक कुरालाई पनि हेर्नुपर्ने हुन्छ, आर्थिक समृद्धिलाई पनि जोड्नुपर्ने हुन्छ भन्ने कुरा गर्नुभयो। हामीले टुरिज्मको यो कुरा जोडिरहँदाखेरि हाम्रा उत्पादनहरूलाई जोड दिएनौँ भने अथवा हाम्रो उत्पादनहरूलाई पनि संरक्षण गरेनौँ भने अथवा हाम्रो बिउ बिजनलाई पनि यो जमिन, यो ठाउँमा, यो पेरिफेरीमा, यो मौसममा अथवा हामीले जानेका ज्ञानसिप हाम्रो अग्रजहरूले यहाँसम्म ल्याइदिनु भएको खेती किसानीको एक किसिमको परम्परा छ अथवा त्यो बिउ बिजन छ, त्यसलाई पनि हामीले संरक्षण गर्न सकेनौँ भने फेरि पनि हामीले टुरिज्म भनेर भनिरहेकामा चाहिँ नि त्यो क्षेत्रमा चाहिँ के हुन्छ भने क्षेत्रका व्यक्तिहरू चाहिँ सेवा त दिन्छौँ तर हामीले